अनाहत नाद निकुञ्ज ज्ञान लभ्य भगवान श्री हरिको वाङ्मय प्रतिमूर्ति रूपा श्रीमद् भागवत महापुराण एवं यस देवभूमिमा विराजित स्थापित समस्त देवदेवताहरूका शिरोचरणमा सादर वन्दन। व्यासासीन गुरुवर यज्ञमा वर्णित भइरहनुहुने विद्वत विप्रगण, सङ्गीतका पारखी मित्रहरू, प्राविधिक साथी, पुराण आयोजना गर्नुहुने तपाईँ आयोजक परिवारका सम्पूर्ण सदस्यज्यूहरू, साथै यस कथा प्राङ्गणमा उपस्थित हुनुहुने जीवन अनुभवको उत्तुङ्ग शिखरमा पुगेर समाजलाई मार्गदर्शन गर्नुहुने समाजका अग्रज हजुरबुवा हजुरआमाहरू, वृद्ध व्यक्तित्वहरू र समाजका अग्रज व्यक्तित्वहरू, साथै समाज परिवर्तनका सूत्रधार सम्पूर्ण युवा मित्रहरू, तपाईँ सम्पूर्णमा यथायोग्य नमन छ, स्वागत छ एवं हार्दिक हार्दिक अभिवादन छ। सबैले प्रेमपूर्वक भन्नुहुनेछ एकपटक राधे राधे,
राधे राधे,
राधे राधे,
राधे राधे।
आज जागरणको रात्रि, जागरणको महत्त्वको विषयमा 5-7 मिनट समय दिनुहुन्छ भने म राख्नेछु। हामी यो परम्परालाई मान्दछौँ, यो सभ्यता, यो संस्कृतिलाई। तसर्थ जागरणको महत्त्व के त, कसरी जाग्नुपर्ने रहेछ, यसको विषयमा थोरै चर्चा गरौँ अनि फेरि अन्य कार्यक्रममा जाउँला। धेरै समय म लिने छैन, 7 देखि 11 मिनट त्यति भित्रमा। अच्छा, थुप्रै शास्त्रहरूमा जागरणको विषयमा लेखिएको छ। पूजा लगाएपछि अथवा व्रत बसेपछि, व्रतको पारायण गर्दा अनि त्यो दिन चाहिँ जाग्नुपर्छ, त्यो रात्रि चाहिँ रातभर सुत्न हुँदैन। सुत्यो यदि भने, निदायो यदि भने सबै पुण्य जति गोविन्दाय नमो नमः भनेर होइन, त्यसै भन्नुहुन्छ गुरुहरूले। शास्त्रमा पनि त्यस्तै छ, जाग्न पर्छ, राति बस्न पर्छ भनेर लेखेको। स्वस्थानीमा पनि यहाँहरू त्यही कुरा अध्ययन गर्नुहुन्छ, त्यही कुरा पढ्नु भएको छ। हामी त्यसैसँग अभ्यस्त छौँ। यिनै कुरा हुन् हाम्रो शास्त्रको कुरा होइन। मैले जे कुरा यहाँहरू समक्ष राख्न गएको छु अन्तिम सत्य भने होइन, मैले जानेकै कुरा अन्तिम सत्य हो, यस्तो हट म कदाचित गर्ने छैन, किनकि खोजिन धेरै बाँकी छ। हुनसक्छ म गलत पनि हुन सक्छु, हुनसक्छ सही पनि हुन सक्छु, तर विज्ञानको प्रमाणमा यदि धर्म खरो उत्रेन भने त्यो रूढी हुन्छ। विज्ञानले यदि प्रमाणित गर्न सकेन भने त्यो रूढी बन्छ। र आधुनिक विज्ञानले के भन्दो रहेछ भने हाम्रो शास्त्रमा जागरणको महत्त्व छ। मैले विशेष युवा मित्रहरूलाई अनुरोध गरेँ, ध्यान दिनुहुनेछ। शास्त्रमा जागरणको महत्त्व छ अनि आधुनिक विज्ञानले चाहिँ के भन्दो रहेछ भने नि, अमेरिकाको नेसनल स्लिप फाउन्डेसन भन्ने संस्थाले राति नसुत्दा के के हुँदो रहेछ भनेर अध्ययन गर्यो। नेसनल स्लिप फाउन्डेसनले, जसको अध्ययनबाट के पत्ता लाग्यो भने राति यदि सुतेन भने रोगसँग लड्ने जुन क्षमता हुन्छ मानिसको, त्यो क्षमतामा कमी आउने रहेछ। इम्युन सेल एन्टिबडी 10 देखि 35% त्यो गडबड हुन्छ। अनि राति एक रात नसुत्दाखेरि तपाईँको स्मरण शक्ति कमजोर हुने रहेछ, लिभरलाई पनि त्यसले असर गर्ने रहेछ, खाएको पनि राम्रो पच्दैन भनेर पत्तो लाग्यो। नेसनल स्लिप फाउन्डेसनले गरेको अध्ययनमा नि प्रमाणितै भयो यो कुरा। अब हाम्रो शास्त्रले त बस्नुपर्छ राति भन्छ, शास्त्र त बडा यो विज्ञान विरोधी भयो फेरि है। र यो कुरो थाहा पाउने बित्तिकै हङकङ सरकारले डिलेनोमेन नाम दिएर आफ्ना कामदारहरूलाई अफिसमा नै सुत्ने व्यवस्थापन गर्यो। अहिले पनि छँदैछ त्यो डिलेनोमेन नाम दिएर, किनकि कामदारहरूको चाहिँ निन्द्रा नपुगेपछि उनीहरू अफिस छुट्टी हुन्छ, ट्राफिक जाम हुन्छ, समयमा घर पुग्न सक्दैनन्, राम्रोसँग निदाउन सक्दैनन्, निन्द्रा राम्रो पुग्दैन। निन्द्रा राम्रो नपुगेपछि ठिक ठिक तरिकाले जति काम गर्न सक्थे त्यति गर्न सकेनन्, अनि कम्पनी जति उचाइमा पुग्न पर्थ्यो त्यति उचाइमा जान सकेन। त्यसको कारण एउटा निद्रा पनि हो कामदारको भन्ने उसले निष्कर्ष निकालेर अनि कामदारहरूलाई कम्पनीमा नै सुत्ने व्यवस्थापन गर्यो हङकङ सरकारले। त्यसै गरी अमेरिकन एउटा कम्पनी छ मेट्रो न्याप नाम गरेको, त्यसले 2003 देखि लगातार आफ्ना जहाँ जहाँ त्यो अफिस छ मेट्रो न्यापको, जहाँ जहाँ उसको क्षेत्र छ त्यहाँ त्यहाँ उसले आफ्ना कामदारहरूलाई शयनको व्यवस्था गरेको छ, सुत्ने व्यवस्थापन गरेको छ। मेट्रोन्याप नाम गरेको कम्पनी जुन जुन देशमा छ त्यो जहाँ जहाँ छ त्यो कम्पनी, त्यहाँ आफ्ना कामदारहरूलाई सबैतिर पुर्याउने उसको योजना छ। 2003 देखि त्यो व्यवस्थापनमा लागेको छ। अब हाम्रो शास्त्र त बडा विपरीत भयो, हामी जस्ता मान्छेलाई त झन् कठिन भयो। अब हामी त एकदम विज्ञान विरोधी भएर हिँड्दै रहेछौँ जस्तो लाग्यो मलाई। अनि नितान्त मेरो व्यक्तिगत खोज हो यो विषयमा। तसर्थ मैले यहाँहरूलाई सुरुवातमै निवेदन गरेँ, मैले जानेकै कुरा अन्तिम सत्य हो, यो म कदाचित भन्दै छैन। अनि यो राति बस्ने कुरा चाहिँ के रहेछ भनेर मैले अध्ययन गर्ने सिलसिलामा, खोज गर्ने सिलसिलामा तब म छाँगाबाट खसेँ कि रातिसँग त त्यसको सम्बन्धै रहेन रहेछ कि यो रातसँग नि, अँध्यारोसँग त। जब मलाई थाहा भयो छाँगाबाट खसेँ, त्यो त प्रतीकात्मक कुरा रहेछ, स्याम्बलिक चिज रहेछ त्यो। कठोपनिषदको 1.3.14 एउटा सूत्र छ, कठोपनिषद 1.3.14, जुन सूत्रले भन्छ उत्तिष्ठ जाग्रत प्राप्य वरान निबोधत क्षूरस्य धारा निशिता दुरत्यया दुर्गम पथस्तत् कवयो वदन्ति। जसको अर्थ हुन्छ उत्तिष्ठ, उठ भनेको रहेछ। अब 7 दिन 7 दिन पुराण सुनेपछि अब पनि फेरि विषयकै शैयामा सुत्नु, त्यसकारण अब विषयको शैयाबाट उठ भनेको। 7 दिन पुराण सुनेपछि त अब जाग्नु पर्यो नि त, जागरुक बन्न पर्यो। हिजो कुरा आएको थियो नि धुन्धुकारीको, त्यो ग्रन्थि टुटेको के बाँसको ग्रन्थीमा बस्छ अनि प्वालमा बसेपछि एक एक गर्दै ग्रन्थि टुट्छ। त्यसकारण टुट्नु पर्यो, उठ्नु पर्यो, जाग्न पर्यो भनेको रहेछ। कहाँबाट जाग्ने? त्यो विषयको शैयाबाट चाहिँ जाग्ने कि विषयको शैयामा फेरि 7 दिन पुराण सुनेर फेरि ती सुत्यो, 1 महिना व्रत लिएर फेरि त्यही विषयको शैयामा सुत्न भएन। उत्तिष्ठ, त्यसकारण उठ भनेको रहेछ। कहाँबाट उठ्ने? विषयको शैयाबाट उठ्ने। जाग्रत, जाग। कहाँबाट जाग्नु भनेको? मोहको निद्राबाट जाग्नु, मोहको निशाबाट जाग्न पर्ने रहेछ। वरान अनि श्रेष्ठ आचार्यहरूद्वारा निबोधत ज्ञान प्राप्त गरेर छुरस्य छुरीको धार समान, छुरस्य धारा छुरीको धार समान, निशिता तीक्ष्ण बनेर दुरत्यया दुस्तर दुरधिगम पथलाई मार्गलाई तिमी प्राप्त गर्न सक्दछौ, जान्न सक्दछौ। एवं वदन्ति, यो शास्त्रहरू भन्दछन्, महर्षिहरू सिद्ध योगीहरू भन्दछन्। तसर्थ हामीले कहाँबाट जाग्न पर्नेछ? अब 7 दिन पुराण सुनेपछि फेरि त्यही क्षुद्र कुराहरूमा लड्न भएन, अब फेरि मोहको निशामा सुत्न भएन, विषयको शैयालाई छोड्न पर्यो, त्यसैले जाग्न पर्यो र वास्तविक जागरण हुन पर्यो कि हृदयदेखि हामी जाग्न सक्नु पर्यो, हाम्रो अज्ञानबाट ज्ञानतिर जान पर्यो कि जीवनको अँध्यारोमा जाग्न पर्यो, जीवनको अप्ठ्यारामा जाग्न पर्यो। राति बस्ने कुरा होइन रहेछ कि त्यो जीवनको रातबाट चाहिँ जाग्न पर्यो। जीवनमा पनि आउँछ नि रात्रि, गीतामा पनि आउँछ एउटा यस्तै श्लोक, दोस्रो अध्यायको 69वां श्लोक हो, श्रीमद् भगवत गीता दोस्रो अध्याय 69वां श्लोक, जसले भन्दछ या निशा सर्वभूतानां तस्यां जाग्रति संयमी यस्यां जाग्रति भूतानि सा निशा पश्यतो मुनेः। जसले भन्दछ या निशा सर्वभूतानां तस्यां, अर्जुनलाई कृष्ण भन्दै हुन्छ, जुन निशा जुन रात्रिमा सारा प्राणीहरू सुत्छन् नि अर्जुन, त्यो रात्रिमा संयमी पुरुष जागैरहन्छ। भनेपछि सबै रात्रिमा त साधारण मानिस त सुतेकै हुन्छ, त्यसो कुनै रात सुत्दैन त संयमी व्यक्ति, त्यसो कुनै रात सुत्दैन त उसलाई निन्द्रा लाग्दैन, उसको पनि शरीर हो, शरीरलाई त आराम त चाहियो। तसर्थ त्यो पनि जागरणको अलग अवस्था हो कि हृदयदेखि जागेको अवस्था हो। अनि त्यसैले शास्त्र भन्दछ उत्तिष्ठ, उठ्नुहोस्, विषयको शैयाबाट उठ्ने, अन्यथा उठेकाहरूले हामीलाई नाघेर जानेछन्, कुल्चेर जानेछन्, छोडेर जानेछन् है। तपाईँ सुतिराख्नु भएको छ, उसको निद्रा खुल्यो, सँगै सुतेको साथीको उठेर गयो, पर्खिँदैन नि त तपाईँलाई, ए ऊ सुतिरहेछ एकछिन पर्ख्यौँ म पनि सुतौँ भन्छ, कहाँ पुग्नु छ, जान्छ उठेर। अनि तपाईँको निन्द्रा खोल्छ, ऊ कैयौँ दूर पुगिसकेको हुन्छ, टाढा पुगिसकेपछि यसो हेर्नुहुन्छ, आम्मामा ऊ त उहाँ पुगेछ, सँगै सुतेको नि हौ पहिले भने, सँगै सुतेको नि ऊ कहाँ पुग्यो पुग्यो। अनि उसले सफलता प्राप्त गर्छ, सफल बन्छ, यता पीडै पीडा हुन्छ, घाउ नि घाउ हुन्छ, हेर अब डिप्रेसन सुरु हुन्छ। त्यसले त सफलता प्राप्त गर्यो, आफूले त केही पनि गर्न सकेन जिन्दगीमा भन्यो भने जानु पर्यो डाक्टरकोमा। डाक्टरले अनि कच्चा पदार्थको नौताले घर बनाउँछ तपाईँलाई औषधि बेचेर। तपाईँ रोगी हुनुहुन्छ, तनको रोगी, मनको रोगी, धनको रोगी, अनेक कुराको रोगै रोगी कि नजागेपछि नि, विषयको शैयाबाट उठ्न नसकेपछि, मोहको निद्रालाई त्याग्न नसकेपछि, तसर्थ पुराण सुनेर त्याग्न पर्यो, अब प्रज्वलित बन्न पर्यो। त्यही भएर आजै लाखबत्ती बालेको, त्यो पनि प्रतीकात्मक कुरा हो। लक्ष्यव्रती अब हजारौँ दीप बल्दा कति प्रकाशित हुन्छ, त्यति नै प्रकाशित तपाईँ बन्न पर्यो पुराण सुनेपछि, त्यति नै प्रज्ञावान यहाँहरूले बन्न पर्यो, हामीले बन्न पर्यो।
त्यसको लागि लाख बत्ती बालेको, हजारौँ दियो एकैचोटि बल्दा कति उज्यालो भयो। त्यसै गरी अब लाखौँ दियो जीवनमा बल्न पर्यो, प्रज्वलित हुन पर्यो, प्रदीप्त बन्न पर्यो, अब जागेर जिउन पर्यो, जाग्रत अवस्थामा जिउन पर्यो। अनि त बडा पीडाले दुःखले भरिएको जिन्दगीलाई नि कलम चलाउन जान्नेले लेखिदिन्छ, बडा सुन्दर गरी कहानी लेख्छ, उपन्यास बन्छ, अनि तपाईँ पढ्नुहुन्छ, उसले मदन पुरस्कार थाप्छ, अनि बडा राम्रो लाग्छ उपन्यास। तपाईँलाई यो थाहा छैन कि त्यो त तपाईँकै जीवनको कथा लेखेको, कलम चलाउन जान्नेले लेखिदियो, ऊ मदन पुरस्कार जितेर आयो, सम्मान गर्न तपाईँ नि माला लिएर जानुभयो, क्या लेख्यौ, आहा मेरै जीवन लेखे जस्तो छ भन्यो, थाहा छैन, कलम चलाउन जान्ने तपाईँलाई हेरी हेरी लेख्यो उसले। अनि त्यही कथालाई अभिनय गर्न जान्नेले अभिनय गर्छ र कुशल र सम्भ्रान्त कलाकार बन्छ, महानायक बन्छ, राजेश हमाल बन्छ। अनि आउँछ हिरो उताबाट होइन, एकदम खुसी भएर बडा प्रेम प्रकट गर्दै आउँछ प्रसन्नताको साथमा। हेर्नेको चाहिँ घुँडाको सिङ हुन्छ, एकदम ब्याकबोन पनि भाँचिए जस्तो कुप्री परेर नि घुँडा चाहिँ यसरी माथि राखेर हिरोनीले भन्छ I love you darling. जिन्दगीबाट हाम्रो चाहिँ प्रेम कहिले गयो गयो, प्रेम जस्तो चिजै छैन, प्रेम कहिले गायब भयो थाहा छैन कि, प्रेमको अनुभूति नै गर्न पाउँदैन। अनि त्यो यति राम्रो लाग्छ, एक दिन पुराणमा जाँदा पनि सिरियल छुट्ने हो कि भन्ने माया लाग्छ, त्यति प्यारो लाग्छ कि, त्यति स्नेह छ त्योसँग। किन भन्दा त्यो तपाईँकै कहानी हो नि त, त्यहाँ तपाईँकै आवाज बोल्दै जस्तो लाग्छ, तपाईँकै पीडाको अभिनय उसले गर्दै जस्तो लाग्छ, तर पनि तपाईँ थाहा पाउनुहुन्न कि त्यो तपाईँकै नै हो, तपाईँको जस्तो लागेको होइन, त्यो हो नि तपाईँको। अभिनय गर्न जान्नेले अभिनय गर्यो, लेख्न जान्नेले लेख्यो, उनीहरू कलाकार बने, उनीहरूले पुरस्कार जिते, सम्मान पाए, अनि हामी फेरि सुतिरह्यौँ। त्यसैले अब जाग्न पर्यो, अब उठ्न पर्यो। त्यसैले कठोपनिषदले भन्छ, उत्तिष्ठ जाग्रत प्राप्य वरान निबोधत शूरस्य धारा निशिता दुरत्या दुर्गम पतस्तत् कवयो वदन्ति। त्यसैले तिमी उठ, अन्यथा उठेकाहरूले तिमीलाई छोडेर जानेछन्। अब त पुराण लाग्यो, पुराण लागेपछि अब पनि मोहको निशामा, अब पनि फेरि अज्ञानको निद्रामा, फेरि पनि अचेतनाको निद्रामा, फेरि पनि त्यही क्षुद्र कुराहरूमा अब लड्न भएन, अब झगड्न भएन। अब त लाख बत्ती बलिसक्यो जीवनमा, प्रज्वलित बनेर हिँड्न पर्यो। अब त अरूलाई पनि पो जगाउन पर्यो त, अब त अरूलाई पनि जगाउन पर्यो, किनकि बलेको एउटा दियोद्वारा हजारौँ हजार दियोहरू बाल्न सकिन्छ, लाख दियो बाल्न सकिन्छ। निभेका लाखौँ दियो एकै ठाउँ भेला गरे पनि हुनेवाला केही छैन। लाखौँ दियो जो चाहिँ निभेका छन् भेला गरेर केही हुन्छ भन्नु त केही हुँदैन। एउटा बलेको दियोद्वारा तपाईँ अन्य हजारौँ अरबौँ दियोहरू बाल्न सक्नुहुन्छ। त्यसैले अब पुराण लागेपछि जाग्रत हुन पर्यो कि अन्तर हृदयबाटै जाग्न सक्नु पर्यो, प्रज्ञाको चक्षु खुल्न पर्यो, प्रज्ञावान बनेर अब बाँच्न पर्यो। जलेर एक दीपले अनेक दीप बाल्दछ, जलेर कोइला स्वयं समस्त धातु गाल्दछ, चलेर एक पाइला नफर्क त्रस्त हारले, सजेर आऊ सिपले श्रृङ्गार न देश कर्मले, सजेर आऊ सिपले श्रृङ्गार न देश कर्मले। सायद यही नै हो जागरणको वास्तविक अर्थ। बडा प्रेमसँग सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद, आभार प्रकट गर्दछु। जागरण सार्थक बनोस्, साँच्चै हामी जाग्न सकौँ, साँच्चै जाग्रत बनेर अब हामी आगामी दिनहरू बाँच्न सकौँ, जिउन सकौँ र समाजलाई पनि जागृत गर्न सकौँ। यही कामना भगवानका चरणमा गर्दै, अर्पण गर्दै आउनुहोस्। अब भजनको माध्यमद्वारा हामी कार्यक्रमको दोस्रो चरणमा प्रवेश गर्नेछौँ।